लुम्बिनी प्रदेश सरकारले राजधानी क्षेत्रभित्र रोक्का राखिएका निजी जग्गा शर्तसहित फुकुवाका लागि सङ्घीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको सोमबार बसेको बैठकले राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा स्थानीयको माग र पूर्वाधार विकास प्राधिकरणको सिफारिस अनुसार शर्तसहित फुकुवाका लागि सङ्घीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको हो।
मुख्य गरेर आजको बैठकले यो विषयमा सिद्धगङ्गा नगरपालिकाभित्र पर्ने दुईटा वडाहरूको जग्गाको लागि कम्तीमा एक रोपनी जग्गा नघट्ने गरी कित्ताकाट गर्ने चाहिँ अनुमति सङ्घीय सरकारसँग माग गर्ने, राप्ती र गढवाको निम्ति चाहिँ एक कट्ठा नघट्ने गरी जग्गाको कित्ताकाट गर्ने गरी माथि चाहिँ सङ्घीय सरकार भूमिसँग सम्बन्धित मन्त्रालयलाई निवेदन गर्ने गरी आजको चाहिँ प्रदेश सरकारले यो जग्गा फुकुवा गर्ने काम गरेको छ, निर्णय गरेको छ। हस्।
निर्णय अनुसार राप्ती गाउँपालिकाका सम्पूर्ण वडा, गढवा गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 मा एक कट्ठाभन्दा सानो र सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 मा एक रोपनीभन्दा सानो क्षेत्रफलमा कित्ताकाट गर्न पाइने छैन। साथै जग्गा खरिदकर्ताले एकीकरण आयोजनाका शर्तहरू पालना गर्ने गरी सहमति पत्रमा हस्ताक्षर गर्नुपर्ने प्रावधान गरिएको छ। प्रदेश राजधानी घोषणापछि 2077 साल असोज 16 गते सरकारले जग्गा रोक्का राख्ने निर्णय गरेको थियो।